एकदमै स्ट्राटेजिक हिसाबमा चाहिँ काम गर्ने व्यक्ति हुन्। बालेनसँग मैले मेरो पहिलो भेट, फिजिकल्ली पहिलो भेट चाहिँ यो स्थानीय तहको चुनावभन्दा लगभग 2-3 महिना अगाडि चाहिँ फिजिकल्ली प्रत्यक्ष रूपमा पहिलोचोटि भेट भयो।
तपाईँले उहाँलाई खोजेको कि उहाँले तपाईँलाई रोजेको?
दुवै हो। सुरुमा मैले उहाँलाई फेसबुकमा एड गरेँ हो, तर उहाँ पोलिटिकली इन्ट्रेस्टेड भइसकेपछि एड गरेको होइन। त्योभन्दा अगाडि जतिखेर मैले उहाँलाई एज अ ऱ्यापर चिनेको थिएँ त्यो बेला चाहिँ मैले फेसबुकमा उहाँलाई नै रिक्वेस्ट पठाएको हो। तर त्यतिखेर मलाई थाहा थिएन उहाँ पोलिटिकली इन्ट्रेस्टेड हुनुहुन्छ भनेर। बिस्तारै बिस्तारै उहाँको चाहिँ अलिअलि पोलिटिकल स्ट्याटस आउन थालिसकेपछि मैले बल्ल उहाँ चाहिँ ल अलिकति उहाँको चाहिँ राजनीतिक पनि विचार रहेछ, उहाँ अलिकति अगाडि बढ्न खोज्नु भएको रहेछ भन्ने मलाई लाग्यो। तर जहिले पनि उहाँको पोलिटिकल स्ट्याटस आउँदाखेरि उहाँले जहिले पनि मेयरको लागि चाहिँ इन्ट्रेस्ट दिएर लेख्नुहुन्थ्यो होइन। उहाँले चाहिँ मेरो विज्ञता भनेको इन्जिनियरिङ हो, म चाहिँ एउटा राम्रो इन्जिनियर हो, त्यसले गर्दा म काठमाडौँको मेयर भएर राम्रोसँग काम गर्न सक्छु भन्ने उहाँको चाहिँ त्यस्तो खालको धारणासहितको स्ट्याटस आउँथ्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ हुन्छ उहाँसँग कसरी सहकार्य गर्न सकिन्छ, म त विवेकशील साझा पार्टीमा थिएँ, उहाँलाई विवेकशील साझा पार्टीमा ल्याएर त्यो यताबाट मेयरको लागि अगाडि बढाउन सकिन्छ कि भन्ने मलाई त्यो किसिमको पनि इच्छा बिस्तारै हुन थाल्यो। मैले त्यसपछि उहाँसँग संवाद गर्न थालेँ, तपाईँ मेयरको लागि साँच्चीकै इन्ट्रेस्टेड हो भनेर। उहाँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्थ्यो र उहाँले 5 वर्ष अगाडिदेखि उहाँले चाहिँ एक किसिमको मनसाय बनाइसक्नु भएको थियो। किनभने हामीले देखेका छौँ 5 वर्ष अगाडिको चुनावमा चाहिँ उहाँले मैले यो वर्ष कसैलाई भोट हालिनँ, अर्को पटक हाल्छु, आफैलाई हाल्छु भनेर 5 वर्ष अगाडि उहाँले घोषणा गर्नुभएको थियो। तर मेरो उहाँसँगको भेट लगभग 3 महिना अगाडि भयो। तर मैले
भनेको गत स्थानीय तहको निर्वाचनको 3 महिना अगाडि,
गत हजुर 3 महिना अगाडि भयो। हामी उहाँ यसरी फेस टु फेस नै बस्यौँ र अलिअलि सल्लाह भयो। सल्लाह हुँदाखेरि पहिलो भेटमै उहाँ चाहिँ काठमाडौँको अब अर्को मेयर हो भन्ने चाहिँ म एकदमै कन्फिडेन्ट त्यो पहिलो भेटमै म भइसकेको थिएँ। किन भयो भने मैले चाहिँ अगाडिको धेरै क्याम्पेनिङहरू गरेँ। विवेकशील साझा पार्टीमा हुँदा मैले रन्जु दर्शना, उज्जवल थापा, रविन्द्र मिश्र लगायत धेरैजनाको मैले क्याम्पेनिङ गरेँ। त क्याम्पेनिङ गर्दाखेरि उहाँहरूसँग भेट्दाखेरि कोही पनि मैले यति प्रिपेयर्ड पाएको थिइनँ जति बालेन प्रिपेयर्ड हुनुहुन्थ्यो। अरूसँग भेट्दाखेरि चुनावसम्म कसरी जित्ने, चुनाव कसरी जित्ने भन्ने विषयमा बहस हुन्थ्यो होला, तर बालेनसँग बस्दाखेरि चाहिँ चुनाव जितेर म 5 वर्ष के गर्छु भन्ने कुरा पनि उहाँको तयारी भइसकेको थियो। चुनाव म जित्छु, पहिलो वर्ष यस्तो गर्छु, दोस्रो वर्ष यस्तो गर्दै पाँचौँ वर्षमा म यो कुरा गर्छु, बजेट यो प्रकारका यो किसिमको छ, म गएर यसरी परिवर्तन गर्छु भन्ने उहाँसँग यस्तो स्पष्ट खाका थियो। उहाँ यति कन्फिडेन्ट हुनुहुन्थ्यो उहाँ जित्नुहुन्छ भन्ने कुरामा। त्यसले पहिलो भेटमै म वाज भेरी कन्फिडेन्ट बालेन चाहिँ अब काठमाडौँको मेयर निर्वाचित हुनुहुन्छ भनेर। हामीले बस्यौँ, क्याम्पेनिङ स्टार्ट गऱ्यौँ। कोर टिममा बसेर कसरी चिर्ने, एउटा भाष्यलाई चिर्ने एकदम जरुरी थियो। स्वतन्त्रले जित्दैन, स्वतन्त्रले कहाँ जित्छ, एमाले काङ्ग्रेस बाहेक कसले जित्छ भन्ने त्यो भाष्यलाई चिर्न जरुरी थियो। एउटा ऱ्यापर यस्तो यङ मान्छेले कहाँबाट गर्न कसरी जित्छ, यता राजनीतिक व्यक्तिहरू छन् भन्ने त्यो भाष्यलाई चिर्न जरुरी थियो। हामीले बिस्तारै बिस्तारै अलिकति टाइम लगाएर रणनीतिक रूपमा अगाडि बढेर धेरै स्ट्राटेजीहरू बनाएर त्यसपछि उहाँलाई चाहिँ जिताउन सफल भयौँ। र त्यसपछि तपाईँले भने जसरी म प्रदेश सभामा भिडेँ पनि, एक किसिमको अङ्क गणितमा जित भएन, तर त्यसबाट धेरै कुरा जितेको जस्तो चाहिँ आज फिल हुन्छ। त्यसपछि म काठमाडौँ महानगरपालिका गएर बालेनसँग मैले काम गर्न थालेँ। हजुर
त्यही बालेनसँगै जोडिएको सन्दर्भमा
हजुर
म यो संस्थामा पनि थिइनँ, तर एउटा एडिटोरियल डिबेट भएको थियो काठमाडौँ महानगरपालिकाका उम्मेदवारहरू बीच।
हजुर हजुर
सृजना सिंह सहभागी हुनु भएन, बाँकी सबै म त यसको व्यवस्थापनमा वा रिसर्चमा बसेर काम गरिराखेका थिएँ।
हो हो
तर बालेनले घोषणापत्रमा जे जे कुरा उल्लेख गर्नुभएको थियो ती त पुरा भएनन् नि त सबै।
हजुर
जस्तो खेल मैदानका कुराहरू थिए, अनि फोहोरका कुरा थिए, त्यसै गरी अरू पूर्वाधारका कुराहरू थिए, त्यसै गरी सार्वजनिक यातायातका कुराहरू थिए, त्यसै गरी फिमेलको निम्ति सार्वजनिक यातायातलाई चाहिँ फेसिलिटेट गर्ने कुराहरू थिए।
हो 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 हो।
ती सबै कुरालाई चाहिँ छोडेर उहाँ गजबै सफल हुनुभयो भन्ने कुरा मैले बिर्सिदिउँ।
होइन, उहाँ ल्याएका सबै कुरा 100% कुरा सबै हामी लागू गऱ्यौँ भनेर हामीले भनिरहेका पनि छैनौँ। कतिपय क्षेत्रले तपाईँले भन्नुभयो जसरी सार्वजनिक यातायातका कुराहरू प्रक्रियामा गइरहेका थिए, कति हामी आगामी वर्षहरूमा गर्ने योजना पनि थियो। तर त्यो मध्ये पनि अहिले हामीले घोषणापत्र पल्टाएर हेऱ्यौँ भने धेरै कुरा चाहिँ हामीले पुरा गरिसकेका छौँ। यद्यपि बाँकी थियो, कतिपय कुराहरू गर्न बाँकी थियो र हाम्रो 5 वर्षको योजना पनि थियो। खासै र राजनीतिक रूपमा अगाडि आउने यस्तो चाहना छँदा पनि थिएन, तर एउटा परिस्थितिले छोडेर आउनको लागि चाहिँ बाध्य गरेको परिस्थितिमा कति कुरा चाहिँ आगामी नेतृत्वले गर्नुहुन्छ भन्ने किसिमले पनि हामीले छोडेर गएका छौँ। तर घोषणा पत्र पल्टाएर हेऱ्यौँ, धेरै जस्तो कुरा चाहिँ पुरा भइसकेका छन्। तपाईँले भनेको सार्वजनिक यातायातको प्रक्रियामा छ, त्यो हामीले अगाडि बढाउन अहिलेसम्म हामीले सकेका थिएनौँ, आगामी वर्षहरूमा हुन्थ्यो। र वेस्ट म्यानेजमेन्टको सन्दर्भमा यो चाहिँ मेयरको लेभलबाट भन्दा पनि यो चाहिँ पोलिटिकल र लिगल समस्या भएको हुनाले लिगल्ली अझै पनि धेरै ठाउँमा कतिवटा ठाउँमा अड्किरहेका छ। पहिला चाहिँ नेपाल सरकारसँग फोहोर व्यवस्थापनको अधिकार थियो भने संविधान आइसकेपछि चाहिँ स्थानीय तहको अन्तर्गत यो पर्न गयो। त्यो दुईवटा ग्यापले गर्दाखेरि लडाइँ भयो।
लडाइँ भयो, सुरु भयो।
पहिला सरकारले, नेपाल सरकारले, सङ्घीय सरकारले चाहिँ जुन किसिमको कन्ट्र्याक्टहरू गर्यो, एमओयु गर्यो र स्थानीय सरकारले त्यो गर्न नखोजेको परिस्थितिमा यो चाहिँ लिगल्ली यो चाहिँ अड्केर बसेको चाहिँ एउटा भएको हुनाले त्यो फोहोर व्यवस्थापन चाहिँ हामीले अगाडि बढाउन नसकेको हो। तर त्योभन्दा बाहेक अधिकांश कुरा चाहिँ पुरा भइसकेको छ।
अब आजको दिनमा नि बालेन्द्र शाह देश दौडामा हुनुहुन्छ, जता जाँदाखेरि पनि आम सर्वसाधारणको उत्साहजनक स्वभाव सहभागिता देखिन्छ।
हजुर हजुर
अब यो परिप्रेक्ष्यमा खास बालेनको रणनीति के छ, उहाँको इलेक्सन क्याम्पेन कसरी भइरहेको छ, तपाईँ त देख्ने भेट्ने मान्छे भएको कारणले गर्दा उहाँले त्यति धेरै कुरा खुलस्त बताउन, सबै कुरा क्यालकुलेटिभ चलिराखेको देखिन्छ, तपाईँ बताइदिनुहोस्।
हो। उहाँको एउटा इच्छा चाहना भनेको नेपालको 77वटै जिल्लामा कुनै न कुनै समयमा पुग्ने चाहिँ उहाँको चाहना हो। त्यसको लागि काम भइरहेको छ। झापामा एक किसिमको अहिले अटो पाइलटमा गइसकेको छ। उहाँ झापा जानुभयो, त्यहाँ केही दिन बिताउनु भयो, त्यहाँ एउटा माहौल भयो, त्यसमा अब क्याम्पेनिङ टिमले काम गरिरहेको छ होइन, त्यो चाहिँ एक किसिमले अटो पाइलटमा गइसकेको छ। अब बालेन शाह आफै आफ्नो क्षेत्र मात्र नभएर नेपालभरि जानु पर्यो, बहुमत ल्याउनु पर्यो। त्यसले गर्दा उहाँको अहिले योजना भनेको चाहिँ आफू मात्र होइन, 165वटा सबै उम्मेदवारलाई जिताउने चाहिँ उहाँको लक्ष्य हो। त्यसले गर्दाखेरि उहाँ भ्याएसम्म सबै 77वटा जिल्ला, भ्याएसम्म सबै निर्वाचन क्षेत्र उहाँ पुग्ने प्रयासमा हुनुहुन्छ। त्यो स्ट्राटेजी हो। आफू जितेसँगै अरूलाई जिताएर बहुमत ल्याउने चाहिँ उहाँको मूल उद्देश्य चाहिँ बहुमत जसरी भए पनि आउनुपर्छ भन्ने हो।
जेनजीले व्यवस्थासँग जोडिएको सन्दर्भमा पनि केही प्रश्न गरे उठाएका थिए।
हजुर
आजको दिनमा यही व्यवस्था र यही निर्वाचन प्रणाली अन्तर्गत चुनावमा जाने परिस्थिति आयो, अब जेनजीका मागलाई कसरी सम्बोधन गर्ने?
हो,
अनि अर्को कुरा, जेनजीले नेपो बेबी किड्स भन्ने प्रश्न जो उठाएको थियो मूल रूपमा आजको दिनमा हामी जेनजीको संस्थापक हो भने पनि तपाईँहरूकोमा नेपो बेबी किड्स देखिन्छ, तपाईँ आफै पनि हो कि होइन भनेर मैले प्रश्न सोध्नुपर्ने हुनसक्छ।
हजुर
अनि अर्को कुरा, अब बालेनले चलाएको महानगरपालिका पनि सार्वजनिक छ, प्रकट छ नि त, तपाईँ हाम्रो आँखा अगाडि छ।
हजुर हजुर हो हो
रविले चलाएको सत्ता पनि देखिसकेका छौँ।
हो
यो जेनजीले बनाएको सरकारको 5 महिना सुशीला कार्कीले नेतृत्व गरेको सरकार, लाजै पचाएका सुशीलाका मन्त्रीहरू पनि हामीले देखिसकेका छौँ भने अब तपाईँहरूले फागुन 21मा हल्ला खल्ला गरेर चुनावमा गइसके पछाडि चाहिँ फागुन 22 गते चाहिँ के हुन्छ?
हो हजुर। पहिलो कुरा त हामीले यस अन्तरिम सरकारबाट हामीले कुरा गऱ्यौँ। आजको आँखाबाट यो अन्तरिम सरकारलाई जज गर्न चाहिँ एकदमै अन्याय हुन्छ जस्तो लाग्छ।
यो त रासोपा सरकार रहेछ नि त।
रासोपा सरकार कसरी?
रवि लामिछानेमाथि लागेका मुद्दा सरकारवादी मुद्दा थिए, त्यो मुद्दाबाट बाहिर आउन साथ सरकार त त्योभन्दा माथिल्लो तहको अदालत जानुपर्ने हो, सरकारवादी मुद्दा भएका कारणले गर्दा दल बलसहित बालुवाटारमा भव्य स्वागत।
हजुर हो हो हो
अर्को कुरा, रासोपाका तत्कालीन दुई उपसभापतिले हामीले बालेनलाई छुटाउनको निम्ति लागि परि नै रहेका छौँ भन्ने कुरा र महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा फिर्ता लिने निर्णय भनी एउटा आधार यो।
हो हो हो।
दोस्रो आधारमा जाउँ, अहिले रासोपामा आएका जो राजनीतिज्ञहरू छन्, उम्मेदवार बने, उनलाई त तपाईँहरू यो दुईटा ढुङ्गामा खुट्टा नराख्नुहोस्, तपाईँहरूको प्रवृत्ति ठिक छैन, तौर तरिका ठिक छैन, तपाईँहरू राजीनामा दिनुहोस् भनेर जति पनि मन्त्री राजीनामा दिएर बाहिर आएर चुनाव लड्दै हुनुहुन्छ, सुशीला कार्कीले भनेको कुरा स्मरण गर्नुहोस् भने आज नहुने इमान्दारिता भोलि हुन्छ
पहिलो कुरा त यो कहाँबाट सुरु गरौँ भने रवि लामिछानेलाई लागेको मुद्दा फिर्ता चाहिँ भएको होइन। अभियोजन पत्रको केही उहाँलाई लागेको क्लेमहरूलाई संशोधन गरिएको हो। जुन जुन कुरा आवश्यक थियो उहाँको सहकारीको केस त्यो अहिले पनि चलिरहेको छ, त्यो चल्छ नै।
भनेको त्यो अदालतलाई नै पर्खेर जान सकिँदैन थियो।
होइन, यो त हामीले के पनि प्रश्न गर्न सक्छौँ भने
तपाईँ त अधिवक्ता पनि हो नि त।
अघिल्लो सरकारले चाहिँ उहाँलाई राजनीतिक प्रतिशोध साधेर लगाएका जुन लाग्दै नलाग्नुपर्ने मुद्दाहरू थिए त्यसलाई चाहिँ अहिले चाहिँ कानुनी प्रक्रियामा जसरी लानुपर्ने हो, सही प्रक्रिया के हो त्यसलाई संशोधन गरेर सही प्रक्रियामा यदि उहाँको मुद्दै फिर्ता लिएको भए, अहिले सहकारी केस नै फिर्ता लिएको भए त्यो भन्न मिल्थ्यो। तर उहाँ सहकारीसँग त्यो चाहिँ जोडिँदै नजोडिएको अनेक मुद्दाहरू ल्याएर सम्पत्ति शुद्धिकरणको केस कहाँबाट आयो? जुन लाग्दै नलाग्नुपर्ने केस चाहिँ उहाँलाई लागेको हुनाले जुन ओरिजिनली लानुपर्ने थियो, जुन चाहिँ कानुनी आँखामा लाँदा ठिक हुन्थ्यो, संशोधन गरेर त्यो केसहरूमा त राखिएका हुन्।
त्यो फ्रेस म्यान्डेट लिएर आएको गभर्मेन्टको निम्ति चाहिँ त्यो वेट गरेर बस्न सकिँदैन थियो।
त्यो फ्रेस म्यान्डेट लिएर त्यसपछि गभर्मेन्ट आउने नै छ, त्यसले कुन हिसाबमा गर्छ त्यसलाई हामीले हेर्न जरुरी छ। तर यो अहिले अन्तरिम सरकारले पनि अन्तरिम परिस्थितिमा पनि आफ्नो गर्नुपर्ने काम त गर्नु परिहाल्यो नि, नत्र महान्यायाधिवक्ताको के अर्थ होइन, कानुन मन्त्रालय अदालतहरूको के अर्थ, गर्नुपर्ने आफ्नो कार्य त गर्नै पर्यो नि।
यो इन्डो पेसिफिक अन्तर्गत डिप स्टेट छ र नेपालको आफ्नै डिप स्टेटलाई वेस्ट पोलिटिक्सले इन्फ्लुएन्स गरेको छ, त्यसको गोटी तपाईँहरू हो भन्ने भाष्य निर्माण भइरहेको छ।
हजुर,
तपाईँहरू विदेशीको एजेन्ट हो।
आजसम्म रासोपा राजनीतिक रूपमा आएको कति वर्ष भयो? 2-3 वर्ष त भयो होइन,
गत निर्वाचनको 3 महिना अगाडि
3 महिना अगाडि। आजसम्मको परिस्थिति, दशकौँको परिस्थितिमा त रासोपा थिएन। आजको परिस्थितिमा ल्याउने त अहिलेकै पार्टीहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका दल, हामी त भर्खरै आएका हौँ। हाम्रो त्यो क्षमता, हाम्रो राजनीतिक क्षमता थियो र हामीलाई नेपाललाई अहिलेको हिसाबमा, अहिलेको डिप स्टेट भने पनि अहिलेको पोलिटिकल हिसाबमा अथवा यो जियो पोलिटिकल हिसाबमा नेपाललाई आज जुन परिस्थितिमा आयो,
त्यसो भए अहिले हैसियत नबनेर दलाल नबनेको कि कहिले पनि दलाल नबनेको?
हामी दलाल त कहिले पनि नबन्ने। मैले मात्र भन्न के खोजेको भने आजको परिस्थितिमा ल्याउन रासोपा होइन, नेपाली कङ्ग्रेस र एमाले ल्याएको हुन्। दशकौँदेखि राजनीति उहाँहरूले गर्नुभएको, हामी त भर्खरै आएको। हाम्रो राजनीति नेपाल आज जियो पोलिटिकली जुन ठाउँमा छ त्यो ठाउँमा ल्याउन त हाम्रो केही भूमिका नै छैन, हाम्रो क्षमता नै थिएन, हामी भर्खर त आएका छौँ।
ठिक छ। अब अन्तिममा तपाईँ युवा हुनुहुन्छ, एउटा बुद्धिजीवी हुनुहुन्छ, पढे लेखेको व्यक्ति हुनुहुन्छ, अहिले युवाको उभार पनि छ। अब तपाईँ आइसके पछाडि र तपाईँको दल, विशेष गरी तपाईँको दललाई युवाको दल भन्ने त्यो सेन्टिमेन्ट अहिले छ, त्यो सेन्टिमेन्ट आम जनताले साँच्चीकै सदनसम्म पुर्याइदिए भने देश कस्तो बनाउनुहुन्छ, के के गर्नुहुन्छ, ब्ल्याक एन्ड व्हाइटमा बताउनुहोस्।
हुन्छ, सुरुमा अघि नै अलिकति अरू कुराहरू थोरै सम्बोधन पनि गर्न पाइएन जस्तो लाग्यो होइन। यो अन्तरिम सरकारलाई चाहिँ अलिकति हामीले कुन आँखाबाट कुन दृष्टिबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने आजको दृष्टिबाट हेऱ्यो भने चाहिँ अन्याय हुन्छ। आज हामी आन्दोलन भएको लगभग 4-5 महिना हुन आँट्यो होइन। फर्केर हेर्दा त्यो जेनजी आन्दोलन भएको पहिलो अथवा दोस्रो दिन हेरौँ अथवा सुशीला कार्कीले प्रधानमन्त्रीको पद सम्हालेको दिन हेरौँ, त्रसित थियौँ हामी, सबैजना त्रसित थियौँ। सरकारको कुनै पनि निकाय काम गरिरहेको थिएन, देशमा के हुने हो, कुन चाहिँ अवस्था हुने हो भने कसैलाई पनि थाहा थिएन होइन। हामीलाई चाहिँ विदेशी लगानी के हुने हो, हाम्रो पर्यटन क्षेत्र के हुने हो भन्ने किसिमको हामी एकदम धुधारमा थियो। तर यो 5 महिनामा सबै कुरा चाहिँ नर्मल भएर आइसकेको छ। सबै कुरा हामी चाहिँ के भनेको थियो भने पर्यटन क्षेत्र त अब ध्वस्त नै हुन्छ भनिएको थियो। तर हामीले चाहिँ पर्यटन बोर्डको हामीले तथ्याङ्क हेर्ने हो भने यही महिनामा विगत जेनजी आन्दोलन भइसकेपछिको आजको दिनसम्म हामीले 3 महिनाको डेटा हेऱ्यौँ भने विगतको वर्षभन्दा आजको वर्ष 11,000 पर्यटक बढी आएका छन् होइन।
त्यो सरकारले गरेर हो।
त्यो सरकार जुन कि सरकारको सबैभन्दा ठुलो त्यसमा क्षमता त सरकारकै हो नि, सरकारको नेतृत्वमा हामीले नर्मलाइज गर्न सकेको हो नि त्यो ठाउँलाई। सुरुमा त्यो हिसाबले आजको दृष्टिबाट होइन, त्यो आन्दोलन भएको दिन फर्केर हेरौँ र हामी सोचौँ हामी कति त्रसित थियौँ र 5 महिनापछि हामी अहिले कुन अवस्थामा आएका छौँ। त्यसको लागि प्रधानमन्त्री सुशीला कार्कीले खेल्नुभएको भूमिका त्यसलाई जति बयान गरे पनि उहाँलाई जति तारिफ गरे पनि त्यो कम हुन्छ। त्यो आज हामीले गर्न सक्दैनौँ, भविष्यको इतिहासले त्यसलाई डेफिनेटली गर्छ।
ठिक छ। अब एट एन्ड नेपालको झन्डै 70 वर्षको डेमोक्रेटिक पोलिटिकल टाइमलाइनलाई हेऱ्यो भने कसैका बहुमत छन्, कसैका अल्पमत छन्, कुनै दल आएका छन्, कुनै दल विघटित भएका छन्, कुनै दल गाभिएका छन्।
हजुर
त्यो तपाईँहरू सुरुवातमा हुनुहुन्छ, ऊर्जा हुने कुरा स्वाभाविक छ।
हजुर
तर आजसम्म आइपुग्दा नेपालको राजनीतिले त न मोनार्किजमले, दरबारले, न राजनीतिक दलले खास अपेक्षित निकास दिन सकेनन्।
हजुर
तर कसैले राजनीतिक आफ्नो स्वार्थ पुरा गर्नको निम्ति चाहिँ केही नै भएन भन्ने भाष्य पनि एक ढङ्गले पूर्ण होइन भन्ने देखिन्छ। किनकि नेपालले एउटा ह्युमन इन्डेक्सकै इन्डिकेटरहरूलाई हेऱ्यौँ भने पनि छलाङ हानेको देखिन्छ। हो, हामी छिमेकी जस्तो हुन सकेनौँ। अब यो सवालमा तपाईँहरू आइसके पछाडि अब नेपालको डेमोक्रेसी कस्तो भएर जान्छ, यो देश कस्तो भएर जान्छ, युवाको भविष्य कस्तो बनेर जान्छ, यो धेरै डेटा यो त्योमा भन्दा पनि एउटा आम जनताले बुझ्ने गरी चाहिँ एउटा आशाको पिक्चर देखाउनुहोस् न।
जहिले समस्या के भयो भने जहिले ओभर प्रमिस भयो, अन्डर डेलिभरी भयो। के के सपना देखाइयो, नेपाललाई सिङ्गापुर बनाउने, नेपाललाई स्विजरल्यान्ड बनाउने, नेपाललाई चाहिँ साउथ एसियाकै सबैभन्दा धनी देश बनाउने, एसियाकै सबैभन्दा धनी देश बनाउने खालका सपनाहरू देखाइयो। तर के बुझ्न जरुरी छ भने नेपाललाई सिङ्गापुर बनाउनु पनि जरुरी छैन, नेपाललाई स्विजरल्यान्ड बनाउन पनि जरुरी छैन। नेपाललाई नेपाल बनाउने हो, हाम्रो डिएनएलाई चाहिँ त्यो प्रिजर्भ गरेर राख्ने हो। हाम्रो समाज कस्तो भने हाम्रो समाज भनेको चाहिँ टुगेदरनेसमा चाहिँ बिलिभ गर्ने चाहिँ हाम्रो समाज हो। हामी फल्चा बनाएका हौँ, हामीले पहिलादेखि फल्चा भनेको सबै समुदायलाई बस्ने ठाउँ हो। ढुङ्गे धारा बनाएका हौँ, ढुङ्गे धारा भनेको सबैजना सबै समुदाय आएर पानी हाल्ने ठाउँ हो। हामीले जति पनि लगानी गरौँ सबै समाजको लागि लगानी गर्ने, एउटा टुगेदरनेसमा बिलिभ गर्ने त्यो डिएनए भएको हामी समाज हौँ। हामीले त्यही समाजलाई नै हामीले चाहिँ प्रिजर्भ गरेर राख्नुपर्छ। तर त्यो समाजलाई अगाडि बढाउँदै जाँदाखेरि शिक्षा क्षेत्रमा सुधार हुनुपर्छ, स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ, युवाहरूले नेपालमै बसेर काम गर्ने एउटा रोजगारीको मौका पाउनुपर्छ। अहिले कति युवाहरू स्टार्टअप नयाँ नयाँ इन्डस्ट्री खोल्नु भएको छ, उहाँहरूलाई त्यसमा लगानी गर्ने वातावरण हुनुपर्छ, कम्पनी खोल्न सहज हुनुपर्छ, ट्याक्स तिर्न सजिलो हुनुपर्छ। आजको दिनसम्म हरेक सरकारी निकायमा जाँदाखेरि एउटा एजेन्ट समातेपछि बल्ल काम हुनसक्छ। त्यो सिस्टमलाई हामीले तोड्नुपर्छ, हामीले डिजिटलाइज गर्नुपर्छ धेरै जस्तो निकायहरू। त्यो गरेर हामीले जति पनि सुधार गर्ने, नेपालीहरूलाई ठुलो अपेक्षा नै छैन। घर दैलोमा जाने क्रममा पनि
गर्नुपर्छ त सबैले भनेका छन्, तर तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्न हो। अब तपाईँ चुनाव जित्नु होला वा हार्नु होला, तपाईँको दलले जित्ला वा हार्ला, तर तपाईँलाई म यहीँ कुर्सीमा फेरि 6 महिना पछाडि लिएर यिनै प्रश्न सोद्धा तपाईँ लाजले आउन नसक्ने परिस्थिति त बन्दैन।
हो मैले हामीले हजुर हजुर होइन, म तपाईँलाई आफैलाई फोन गरेर म आउँछु भनेर भन्छु म तपाईँलाई। अनि मैले केसँग जोडेको थिएँ भने नेपाली समाजलाई ठुलो एक्सपेक्टेसन छैन। घर दैलो जहाँ पनि धेरैजनाले मात्र के भन्नुहुन्छ, बुवा आमाहरूले विशेष गरी हाम्रा छोराछोरीसँग बस्ने वातावरण बनाइदिनु, त्यति कुरा भन्नुहुन्छ। अलिकति शिक्षामा सुधार होस्, अलिकति स्वास्थ्यमा सुधार होस्, खानेपानीको समस्या छ भने धारामा पानी आओस्, सानो सानो कुराहरू गर्नुहुन्छ। हामीले सानो सानो कुरा, हिँड्दाखेरि बाटो सफा होस्, बाटो धुलो नहोस्, राम्रो बाटो होस्, शिक्षा राम्रो होस्, सुधार राम्रो होस्, तर नेपाललाई नेपालै बनाऊँ। हाम्रो संस्कृतिलाई हामीले प्रिजर्भ गरेर हाम्रो सिभिलाइजेसनलाई प्रिजर्भ गर्नु पऱ्यो, हाम्रो डिएनएलाई प्रिजर्भ गर्नु पऱ्यो। र सबै गर्दाखेरि एउटा राम्रो अहिले हामीले कुरा गरेका क्षेत्रहरू, बुवा र आमालाई सँगै बस्ने वातावरण होइन, नाति नातिना र हजुरबुवा हजुरआमा सँगै बस्ने वातावरण, सानो छोराछोरीहरू बुवा आमासँग बस्ने वातावरण, त्यति मात्र हामीले गरे पुग्छ। हामीले ठुल्ठुलो सपना हामीले बाँड्दै हिँड्नु पर्दैन। हामीले जुन जुन अहिले हामीले प्रमिस गर्ने कुरा हो त्यो हामीले डेलिभर गर्न सक्छौँ। र तपाईँले 6 महिना पछि बोलाउनुभन्दा अगाडि म नै तपाईँलाई सम्पर्क गरेर आउँछु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो। तपाईँ चुनावी यात्रामा हुनुहुन्छ, राष्ट्र निर्माणको यो प्रयासमा सक्षम, सबल र सफल हुनुहोस्।
हजुर,
म शुभेच्छा व्यक्त गर्छु, आभार व्यक्त गर्छु।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।